एमालेद्वारा भारतीय सीमा क्षेत्रमा तारबार गर्न माग। किन कार्यान्वयन भएन सर्वोच्च अदालतको आदेश? तारबारका लागि चुनौती नै चुनौती। कसरी बढ्दैछ सीमा क्षेत्रमा अपराधीकरण? नेपाल भारत सीमा समस्या पेचिलो बन्दै। नेपाल भारत खुल्ला सीमाका कारण उत्पन्न समस्या विशेष द न्यूज रिभ्यु।
नमस्कार, खास न्युजको बहुकोटीय चिरफार गर्ने कार्यक्रम द न्यूज रिभ्यूको आजको अङ्कमा स्वागत छ। म रिचा दाहाल। दर्शकवृन्द, सत्ताको मुख्य घटक नेकपा एमाले नेपाल भारत सीमा क्षेत्रमा तारबार लगाउनु पर्ने माग गरेको छ। प्रतिनिधि सभाको मंगलबारको बैठकमा बोल्दै एमालेका मुख्य सचेतक महेश बर्तौलाले नेपाल भारत सीमा क्षेत्रमा तारबार लगाउन माग गर्नुभएको हो। तर नेपाल भारतको सीमालाई तारबार तथा नियमित गर्नुपर्ने माग संसदमा उठेको भने यो पहिलो होइन। पञ्चायत कालदेखि नै यो माग संसदमा सधैँजसो उठ्दै आएको छ। गत भदौमा सर्वोच्च अदालतले एक फैसला गर्दै नेपाल भारत सीमा क्षेत्रमा तारबार गर्न सरकारलाई आदेश दिएको थियो। तर त्यो आदेश कार्यान्वयन गर्ने हिम्मत सरकारले गर्न सकेको छैन। नेपाल भारतबीच निर्बाध आवत जावत गर्न मिल्ने खुला सीमा भएका कारण अपराधीहरूले प्रश्रय पाइरहेका छन्। खुला सीमाकै कारण एउटा देशमा अपराध गरी सुटुक्क अर्को देशमा प्रवेश गरेर लुक्न सजिलो भएको छ। यसैगरी खुला सीमाकै कारण तस्करी बढेकाले वार्षिक खरबौं रुपियाँ बराबरको राजस्व नोक्सानी हुने गरेको छ। यति मात्रै होइन, खुला सीमा क्षेत्रमा गस्तीका लागि सुरक्षा निकायलाई धेरै ठूलो बजेट विनियोजन गर्नुपर्ने अवस्था छ। यति हुँदाहुँदै पनि सरकारले नेपाल भारत सीमा क्षेत्रमा तारबार लगाउन सर्वोच्च अदालतले दिएको आदेशलाई कार्यान्वयन गर्न सकेको छैन। नेपाल सरकारले नेपाल भारत सीमा क्षेत्रमा तारबार लगाउने हिम्मत गर्न नसक्नुमा विविध कारण छन्। पहिलो कारण हो भारत सरकारको अघोषित दबाव। दोस्रो कारण हो खुल्ला सीमा मार्फत चोरी तस्करी गर्ने पल्केकाहरूको राज्य सत्तामा प्रभुत्व। तेस्रो कारण हो सीमा क्षेत्रमा बसोबास गर्ने मधेसी मूलका कतिपय समुदायको आपत्ति। दर्शकवृन्द, द न्यूज रिभ्यूको अबको श्रृङ्खलामा प्रस्तुत छ यसै सन्दर्भमा हाम्रा सहकर्मी बिन्दुकान्त घिमिरेले तयार गरेको टिप्पणी।
एमालेद्वारा भारतीय सीमा क्षेत्रमा तारबार गर्न माग। किन कार्यान्वयन भएन सर्वोच्च अदालतको आदेश? तारबारका लागि चुनौती नै चुनौती। कसरी बढ्दैछ सीमा क्षेत्रमा अपराधीकरण? नेपाल भारत सीमा समस्या पेचिलो बन्दै। नेपाल भारत खुल्ला सीमाका कारण उत्पन्न समस्या विशेष द न्यूज रिभ्यु।
नेपाल र भारतबीचको सीमा कहाँनिर हो भनेर हत्तपत्त छुट्याउन सकिने अवस्था समेत छैन। नेपाल भारत सीमाना छुट्याउन 31 फिट चौडाइ भएको सीमारेखा निर्धारण गरिएको छ, जसलाई 10 गजा भन्ने गरिन्छ। तर 10 गजाको अधिकांश क्षेत्र भारतद्वारा अतिक्रमण भइसकेको छ। यसैगरी 10 गजाको हरेक 2 किलोमिटरको दूरीमा ठूला सीमा स्तम्भ र हरेक 500 मिटर दूरीमा साना स्तम्भहरू गाडिएको छ। तर सीमा स्तम्भको संरक्षण नभएका कारण धेरैजसो गायब छन्। सीमा स्तम्भहरू रातारात गायब बनाउने र केही समयपछि एकाएक नेपाली भूभागतर्फ सारिदिने प्रवृत्ति बढिरहेको छ। यो काममा भारतीय सीमा सुरक्षा बलको समेत संलग्नता रहेको कुरा स्थानीय जनताले बताउँदै आएका छन्। सीमा क्षेत्रमा कतिपय गाउँ बस्तीहरू यस्ता छन् जो दुवै देशमा फैलिएका छन्। कतिपयले भारततर्फ घर र नेपालतर्फ गोठ बनाइरहेका छन्। 10 गजालाई आँगनको रूपमा प्रयोग गरेका छन्। कतिपयले 10 गजा मिचेर घर बनाएका छन्। सीमा भनेको देशको सार्वभौम सत्तासँग प्रत्यक्ष जोडिएको विषय हो। कुनै पनि देश सार्वभौम छ कि छैन भनेर प्रमाणित हुने सबैभन्दा महत्त्वपूर्ण पक्ष हो उसको चार किल्ला। नेपालको उत्तरी किल्लातर्फ चीन छ, पूर्व पश्चिम र दक्षिण किल्लामा भारत छ। नेपाल भारतबीचको सिमाना करिब 1800 किलोमिटर लामो छ। तर भारतसँगको सीमा क्षेत्र खुला भएका कारण नेपालले धेरै समस्या भोग्नु परेको छ भने अवसरहरू ज्यादै सीमित छन्। भारतसँगको खुला सिमाना नेपालका लागि अवसर नभएको होइन, सदुपयोग गर्न सक्दा अवसरहरू पनि छन्। तर नेपालले अवसरको रूपमा प्रयोग गर्न सक्ने सम्भावना छैन।
यही अवस्थालाई मध्यनजर राख्दै सीमा क्षेत्रमा तारबार लगाउनु पर्ने र कम्तीमा पनि आवत जावतका लागि परिचय पत्रको व्यवस्था गर्नुपर्ने माग बेला बेला उठ्दै आएको छ। हरेक वर्ष संसदको अधिवेशनमा कोही न कोही जनप्रतिनिधिहरूले यो कुरा उठाउँदै आएका छन्। यसपटक जारी संसदको अधिवेशनमा सत्ताको मुख्य घटक नेकपा एमालेका प्रमुख सचेतक महेश बर्तौलाले यो कुरा उठाउनु भएको छ। दर्शकवृन्द, द न्यूज रिभ्यूको अबको श्रृङ्खलामा प्रस्तुत छ यसै सन्दर्भमा छोटो चर्चा।
एमालेद्वारा भारतीय सीमा क्षेत्रमा तारबार गर्न माग, किन कार्यान्वयन भएन सर्वोच्च अदालतको आदेश? तारबारका लागि चुनौती नै चुनौती। कसरी बढ्दैछ सीमा क्षेत्रमा अपराधीकरण? नेपाल भारत सीमा समस्या पेचिलो बन्दै। नेपाल भारत खुल्ला सीमाका कारण उत्पन्न समस्या विशेष द न्यूज रिभ्यु। सत्ताको मुख्य घटक नेकपा एमालेका प्रमुख सचेतक महेश बर्तौलाले नेपाल भारत सीमामा तारबार गर्न सरकारको ध्यानाकर्षण गराउनु भएको छ। मंगलबार प्रतिनिधि सभामा विनियोजन विधेयक अन्तर्गत मन्त्रालयगत शीर्षकमाथिको छलफलमा भाग लिँदै सांसद बर्तौलाले सीमा सुरक्षाका लागि तारबार लगाउन जरुरी भइसकेको धारणा राख्नुभयो। बैठकमा उपस्थित गृहमन्त्री रवि लामिछानेको ध्यान आकर्षित गराउँदै सांसद बर्तौलाले खुला सीमाका कारण अपराध बढेको बताउनुभयो। यसैगरी खुला सीमाका कारण राजस्व सङ्कलनमा पनि चुनौती बढिरहेको भन्दै सांसद बर्तौलाले तत्काल तारबार गर्न गृहमन्त्री लामिछानेको ध्यानाकर्षण गराउनु भएको हो।
खुला सिमाना छ। खुला सिमानाका कारणले गर्दा धेरै बोर्डर क्षेत्रका जनताहरूले, विशेष गरी तराई क्षेत्रका जनताहरूले दुःख पाउनु भएको छ। पारीबाट विभिन्न प्रकारका आपराधिक गिरोहहरू नेपाल प्रवेश गर्ने, विभिन्न खालका हिंसात्मक घटनाहरू घटाउने, भाग्ने, यस प्रकारका घटनाहरू राजस्व चुहाटमा पनि विभिन्न खालका समस्याहरू हामीले खुला सिमाना भएका कारणले चुनौती बेहोरिरहेका छौँ। म मान्य गृहमन्त्रीज्यूलाई आग्रह गर्न चाहन्छु, दुईटा काम गरौँ। खुला सिमानाले निर्माण गरेका यी चुनौतीहरूलाई दीर्घकालीन समाधान गर्नका लागि विशेष गरी तराई क्षेत्रमा हामीले एउटा प्रक्रिया अगाडि बढाउँ। तराई विशेष गरी सिमाना क्षेत्रमा तारबार लगाएर हामीले बोर्डरलाई सुरक्षित गर्ने कुरामा हामी अब दृढताका साथ अगाडि बढौँ। तारबार लगाउँ, अब ढिलो नगरौँ। त्यो तारबार किन पनि जरुरी छ भने हो, हामीलाई कहिलेकाहीँ विषयहरू उठ्ने गर्छ। भारतसँग, छिमेकी देशसँग हाम्रो रोटीबेटीको सम्बन्ध छ, यथार्थ हो। सामाजिक सम्बन्धहरू छन्, सांस्कृतिक सम्बन्ध छ, भाषिक सम्बन्धहरू छ, यो यथार्थ हो। तर त्यो कायम गर्दै हामीले सीमा सुरक्षालाई व्यवस्थित बनाउनका लागि सीमामा तारबार लगाउने कुरा, यो कुरालाई अब ढिलो गर्न हुँदैन। एक दोस्रो कुरा, नेपालको खुला सिमाना भएर नेपाल भित्रिनेहरू विदेशीहरू कति हुन्, कुन कुन देशबाट कति प्रवेश गर्छन्, कसरी बसिरहेका छन्, कहिलेदेखि बसिरहेका छन्, तिनीहरूको रेकर्ड राख्न जरुरी छ कि छैन? राख्न जरुरी छ।
एमालेका प्रमुख सचेतक बर्तौला मात्रै होइन, पछिल्लो समयमा कतिपय सांसदहरूले नेपाल भारत सीमा क्षेत्रमा तारबार लगाउनु पर्ने र आवागमनको रेकर्ड राख्नुपर्ने माग गर्दै आएका छन्। तर यो मागप्रति आपत्ति प्रकट गर्नेहरू पनि हाम्रो संसदमा उल्लेख्य छन्। नेपाल भारतको खुल्ला सीमा समस्या नभएर अवसर भएको तर्क उनीहरूको छ। भारतसँगको खुल्ला सिमाना नेपालका लागि अवसर नभएको होइन, सदुपयोग गर्न सक्दा अवसरहरू पनि छन्, तर नेपालले अवसरको रूपमा प्रयोग गर्न सक्ने सम्भावना छैन। विश्वमा करिब 200 भन्दा बढी देशहरू छन्, तर नेपाल र भारत जस्तो निर्वाध आवत जावत गर्न मिल्ने खुला सिमाना भएका देशहरू एउटा पनि छैनन्। एमालेद्वारा भारतीय सीमा क्षेत्रमा तारबार गर्न माग, किन कार्यान्वयन भएन सर्वोच्च अदालतको आदेश? तारबारका लागि चुनौती नै चुनौती। कसरी बढ्दैछ सीमा क्षेत्रमा अपराधीकरण? नेपाल भारत सीमा समस्या पेचिलो बन्दै। नेपाल भारत खुल्ला सीमाका कारण उत्पन्न समस्या विशेष द न्यूज रिभ्यु।
नेपाल र भारत बीचको खुला सीमालाई यथावत राख्नु नेपालका लागि आत्मघात हो भन्ने कुरा धेरैलाई थाहा छ। जबसम्म नेपाल भारत बीचको खुला सीमा यथावत रहन्छ तबसम्म नेपालको सार्वभौम सत्ता बन्धक बनिरहन्छ भन्ने कुरा पनि नेपालका नीति निर्माताहरूलाई थाहा छ। नेपाल तीनतिर भारतले घेरिएको छ। पश्चिमी सिमाना महाकाली नदीलाई मानिएका कारण नियमनमा खासै ठूलो समस्या छैन। पूर्वतिर पनि पहाडको पानी ढलो तथा खोल्छ खाल्सीलाई आधार मानेर सीमाङ्कन गरिएका कारण खासै ठूलो समस्या छैन। तर दक्षिणतर्फ भने अधिकांश ठाउँमा समथर खेतबारी तथा बस्ती बीचमा सीमारेखा छ, जसलाई 10 गजा भन्ने गरिन्छ। त्यसमा पनि 10 गजा सरल रेखामा छैन, जसका कारण मानिसको आउजाउ तथा सामान ओसार पसारलाई निगरानी राख्न सजिलो छैन, जसको फाइदा तस्कर तथा आपराधिक पृष्ठभूमिका व्यक्तिहरूले लिइरहेका छन्। स्वयं भारतले पनि नेपालसँगका द्विपक्षीय वार्तामा आतंककारीहरूले नेपाल भारत खुल्ला सिमाना दुरुपयोग गर्दै आएको जनाउने गरेको छ। नेपाल भारत बीच सरकारी स्तरमा सुमधुर सम्बन्ध हुन नसक्नुको मुख्य कारण अनियमित खुला सिमाना हो। सीमा क्षेत्रका कतिपय ठाउँमा यस्तो छ कि कहाँबाट भारत सुरु हुन्छ, कहाँबाट नेपाल सुरु हुन्छ भन्ने कुराको भेउ पाउन सुरक्षाकर्मीहरूलाई समेत हम्मे हम्मे पर्छ। अलग सार्वभौम सत्ता सम्पन्न देशबीचको सिमाना यस्तो हुनु भनेको अत्यन्तै लज्जाको विषय हो। नेपाल भारत दुवै देशका सरकारका लागि लज्जाको विषय हो। यो लज्जास्पद विषयका बारेमा सर्वोच्च अदालत मात्र होइन, नेपाली सेना समेत बोलिसकेको छ। कार्यभार सम्हालेको केही महिनापछि वर्तमान प्रधान सेनापति प्रभुराम शर्माले 2079 असार 23 गते एक सार्वजनिक मन्तव्य दिनुभएको थियो। त्यो मन्तव्यमा उहाँले नेपाल भारत बीचको सम्बन्ध अझ सुमधुर बनाउनका लागि पनि सीमा व्यवस्थापन जरुरी रहेको बताउनु भएको थियो। तर प्रधान सेनापति शर्माले समेत पछिल्ला दिनमा यो कुरा उठाउन छाड्नु भएको छ। यसको मुख्य कारण हो भारतीय दबाव। दर्शकवृन्द, द न्यूज रिभ्यूको अबको श्रृङ्खलामा प्रस्तुत छ नेपाल भारत सीमा क्षेत्रमा तारबारको कुरा उठाउन साथ भारतबाट के कस्तो दबाव आउने गरेको छ भन्ने सन्दर्भमा छोटो चर्चा।
एमालेद्वारा भारतीय सीमा क्षेत्रमा तारबार गर्न माग, किन कार्यान्वयन भएन सर्वोच्च अदालतको आदेश? तारबारका लागि चुनौती नै चुनौती। कसरी बढ्दैछ सीमा क्षेत्रमा अपराधीकरण? नेपाल भारत सीमा समस्या पेचिलो बन्दै। नेपाल भारत खुल्ला सीमाका कारण उत्पन्न समस्या विशेष द न्यूज रिभ्यु। प्रधान सेनापति प्रभुराम शर्माले 2079 असार 23 गतेको एक मन्तव्य दिँदा भन्नुभएको थियो, गतिलो बार बन्देजले असल छिमेकी बनाउँछ। यसो भए तापनि अन्तर्राष्ट्रिय सम्बन्धहरूको परिदृश्यमा अन्तर्राष्ट्रिय सीमाका आफ्नै विशिष्टता र जटिलता रहने गरेको सर्वविदितै छ। यो मन्तव्य प्रधान सेनापति शर्माले नेपाली सेनाकै सीमा अनुगमन तथा सर्वे निर्देशनालयद्वारा आयोजना गरिएको दुई दिने गोष्ठीमा दिनुभएको थियो। त्यो गोष्ठीमा सेना र सुरक्षाका अन्य निकाय मात्रै होइन, सीमा क्षेत्रसँग प्रत्यक्ष सरोकार भएका गृह, रक्षा, सिँचाइ, नापी लगायतका मन्त्रालय तथा विभागका अधिकृतहरू तथा सीमाविद र कानुनविदहरू सहभागी भएका थिए। यो भनाइ राखे लगत्तै भारतीय राजदूत नवीन श्रीवास्तवले जङ्गी अड्डामै पुगेर प्रधान सेनापति शर्मासँग भेटघाट गरेको समाचार आएको थियो। प्रधानमन्त्री शर्मासँग भेटवार्ता गर्दा भारतीय राजदूत श्रीवास्तवले तारबारको सम्बन्धमा जिज्ञासा राखेको समाचार पनि आएको थियो। त्यसयता नेपाली सेना यो विषयमा बोलेको सुनिएको छैन। त्यसो त केही वर्षअघि मोरङका प्रमुख जिल्ला अधिकारीले चोरी तस्करी र अपराधीकरण बढेको भन्दै दक्षिणी सिमानाको करिब 10 किलोमिटर क्षेत्रमा काँडेतार लगाएको समाचार आएको थियो। काँडेतार लगाए बापत उहाँलाई तत्कालीन श्री 5 को सरकारले विभागीय कारबाही गरिदिएको समाचार आएको थियो। सीमा क्षेत्रमा काँडेतार लगाएकै कारण भारतीय सुकुम्बासीलाई 10 गाजा अतिक्रमण गर्न सहज भएको आरोप लगाउँदै उहाँलाई विभागीय कारबाही गरिएको हो। त्यसैगरी 2076 सालमा पर्साको ठोरी गाउँपालिका वडा नम्बर 3 का वडा अध्यक्ष सूर्यबहादुर लामाले पनि सीमा क्षेत्रमा काँडेतार लगाइदिनु भएको थियो। भारतीयहरूले नेपाली भूमिमा रहेको खानेपानीको मुहान अतिक्रमण गर्न थालेपछि वडाध्यक्ष लामाले 4.5 किलोमिटर लामो काँडेतार लगाइदिनु भयो। तर सीमा क्षेत्रमा तैनाथ भारतीय सुरक्षा बल एसएसबीले काँडेतारको बार भत्काइदियो। यति मात्रै होइन, 2079 को स्थानीय निर्वाचनमा उहाँलाई फेरि वडाध्यक्ष बन्नका लागि नेकपा माओवादीले टिकटसम्म दिएन। खास गरी सीमा पारीका भारतीयसँग रोटीबेटीको सम्बन्ध नभएका पालिकाका स्थानीय सरकारहरूले सीमा क्षेत्रमा तारबार गर्ने जमर्को गरेको देखिन्छ। उनीहरू आफ्नै बजेटद्वारा यो काम गर्न उत्साहित देखिन्छन्, तर उनीहरू दोहोरो मारमा पर्ने गरेका छन्। एकातिर भारतीय सुरक्षा बलको अवरोध सहनु परेको छ, अर्कातिर आफ्नो देशको सरकारको असहयोग। त्यति मात्रै होइन, ठोरीका तत्कालीन वडाध्यक्ष सूर्यबहादुर लामाले जस्तो टिकट नै नपाउने डर छ। एमालेद्वारा भारतीय सीमा क्षेत्रमा तारबार गर्न माग, किन कार्यान्वयन भएन सर्वोच्च अदालतको आदेश? तारबारका लागि चुनौती नै चुनौती। कसरी बढ्दैछ सीमा क्षेत्रमा अपराधीकरण? नेपाल भारत सीमा समस्या पेचिलो बन्दै। नेपाल भारत खुल्ला सीमाका कारण उत्पन्न समस्या विशेष द न्यूज रिभ्यु।
गत भदौमा सर्वोच्च अदालतले नेपाल भारतबीचको सीमा नियमन गर्न सरकारलाई आदेश दिएको थियो। नेपाल भारतबीच करिब 1800 किलोमिटर खुल्ला सिमाना छ। यो खुला सिमानाले अवैध र आपराधिक क्रियाकलाप बढाउने जोखिम रहेको भन्दै अदालतले सीमा व्यवस्थापनका लागि आदेश दिएको हो। साथै सीमा क्षेत्रमा सुरक्षा निगरानीको व्यवस्था चुस्त बनाउन पनि सरकारलाई आदेश दिएको थियो। उक्त आदेशमा जहाँबाट पनि वारपार गर्न सकिने व्यवस्था हटाई निश्चित स्थलमार्गको नेक्वेल गर्न भनिएको छ। फैसलाको पूर्णपाठमा सीमा नियमन गर्नका लागि आवश्यक परे भारतसँग थप सन्धि सम्झौता गर्न पनि सर्वोच्च अदालतले सरकारलाई आदेश दिएको छ। तर यो आदेश कार्यान्वयन गर्न सरकार हच्केको छ। सरकार हच्कनुको मुख्य कारण भारतीय दबाव हो। नेपाल सरकारले यो मामिलामा दह्रो खुट्टा टेक्न नसकेकै कारण भारतले दबाव दिने गरेको हो। भारत आफैले बंगलादेशसँगको साथ छुट्याउँदै 4100 किलोमिटर लामो सीमा क्षेत्र बन्द गर्न काँडे तारकै उपयोग गरेको छ। त्यस्तै पाकिस्तानसँगको 3323 किलोमिटर लामो सीमा पनि काँडे तारद्वारा नै नियन्त्रित राखिएको छ। भारतले भुटानसँगको 679 किलोमिटर सिमाना मध्ये 35 किलोमिटर क्षेत्रमा काँडे तारकै बार लगाइसकेको छ। बाँकी खण्डमा पनि धमाधम लगाउन थालेको छ। सिमानामा तारबारको चलन संसारका धेरै देशमा छ। जस्तो चीन र मङ्गोलिया बीचको 4710 किलोमिटरको सीमावर्ती क्षेत्रमा पनि तारबार लगाइएको छ। तर भारतसँगको सीमा क्षेत्रमा नेपालले आफ्नै खर्चमा तारबार लगाउन खोज्दा भारतले आपत्ति प्रकट गर्दै आएको छ। किनकि नेपालसँगको खुला सिमानाका कारण भारतले ठूलो फाइदा उठाउँदै आएको छ भने नेपालले ठूलो नोक्सानी बेहोर्नु परेको छ। दर्शकवृन्द, द न्यूज रिभ्यूको अबको श्रृङ्खलामा प्रस्तुत छ भारतसँगको खुला सिमानाका कारण नेपालले बेहोर्नु परेको नोक्सानीका सन्दर्भमा छोटो चर्चा।
एमालेद्वारा भारतीय सीमा क्षेत्रमा तारबार गर्न माग, किन कार्यान्वयन भएन सर्वोच्च अदालतको आदेश? तारबारका लागि चुनौती नै चुनौती। कसरी बढ्दैछ सीमा क्षेत्रमा अपराधीकरण? नेपाल भारत सीमा समस्या पेचिलो बन्दै। नेपाल भारत खुल्ला सीमाका कारण उत्पन्न समस्या विशेष द न्यूज रिभ्यु। नेपाल भारत बीचको सीमा क्षेत्रमा तारबार लगाउनु पर्ने विषय जब घनीभूत रूपमा उठ्ने गर्छ तब मधेस प्रदेशका केही व्यक्तिहरूद्वारा यसको विरोधमा गतिविधि हुने गर्छ। यसका लागि नेपाल भारत खुल्ला संवाद समूह नाम दिएर आइएनजीओ नै गठन गरिएको छ। त्यो आइएनजीओले गत जेठ 31 गते बिहिबार सिराहाको सदरमुकाममा एक कार्यक्रमको आयोजना गरी नेपाल भारत सीमा क्षेत्रमा तारबार लगाउने कल्पना समेत नगर्न दबाब दिएको छ। समूहका अध्यक्ष राजीव झाले परापूर्वकालदेखि नै नेपाल र भारतबीच रोटीबेटीको सम्बन्ध रहेको उल्लेख गर्दै यी दुई देशको सिमानामा तारबार लगाउनेतिर सोच्ने नहुने र अझ व्यवस्थित बनाउनु पर्ने बताउनुभयो। भारतीय कम्युनिस्ट पार्टी मालेका नेता भूषण सिंहले नेपाल र भारतका नागरिकबीच आर्थिक, सामाजिक, सांस्कृतिक सम्बन्ध रहेकोले यसको प्रवर्धनका निम्ति दुवै देशका सरकार गम्भीर भएर लाग्नुपर्ने धारणा राख्नुभयो। सिराहाका डाक्टर रामप्रताप यादवले नेपाल भारत बीचको रोटीबेटीको सम्बन्धलाई सुमधुर बनाइराख्न सरकार अझै गम्भीर हुनुपर्ने बताउनुभयो। तर खुला सीमा भएका मध्य तराईका बासिन्दाका लागि जति फाइदा छ उत्तिकै चुनौती पनि छ। अपराधीले दुवै मुलुकका सीमावर्ती सहर गाउँलाई सेल्टर बनाएकाले सुरक्षा चुनौती बढेको हो। एकातिर सीमा आसपासका सर्वसाधारणले खुला सीमालाई जीवनयापन, सामाजिकीकरण र राजनैतिक आधार बनाएका छन् भने अर्कोतिर आपराधिक गतिविधिमा संलग्नले सहज माध्यम पनि बनाएको पाइएको छ। सुरक्षा निकायले सङ्कलन गरेको पछिल्ला 3 वर्ष यताको तथ्याङ्कले यसको पुष्टि गर्छ। सुरक्षा अधिकारीका अनुसार तराईका भूमिगत सङ्गठनमा क्रियाशील रहेर राजनैतिक माग राख्दै हिंसात्मक गतिविधिमा संलग्न एक दर्जनभन्दा बढी व्यक्ति भारतीय सीमावर्तीमा सेल्टर लिएर बस्ने क्रममा प्रहरी कारबाहीमा मारिएका थिए। सुरक्षाको दृष्टिले संवेदनशील मानिने बारा र पर्सामा खुला सिमानाले हत्या, अपहरण, विस्फोट, मानव बेचबिखन, साना हतियार, जाली नोट, लागु औषध ओसार पसार जस्ता सयौं घटना भएको प्रहरीको तथ्याङ्क छ। खुला सिमानाका कारण कहिलेकाहीँ सीमा वारी र पारीको सीमा सुरक्षा बलसहित दुवै देशका नागरिक बीचमा द्वन्द्व हुने गरेको पाइन्छ। कहिले जग्गा मिचेको त कहिले उपभोग्य सामग्री ओसार पसार गरेको विषयमा विवादका घटना उजागर हुने गरेका छन्। कतिपय नेपालीको जग्गा भारतमा पर्ने गरेको सीमाको भौगोलिक अवस्थाले विवाद हुन्छन्। वीरगञ्ज उद्योग वाणिज्य सङ्घका अनुसार बारा र पर्सामा साना ठुला गरी झन्डै 500 उद्योग छन्, जसमा 40,000को हाराहारीमा मजदुरहरू छन्। तिनमा एक तिहाईभन्दा बढी भारतीय कार्यरत छन्। एमालेद्वारा भारतीय सीमा क्षेत्रमा तारबार गर्न माग, किन कार्यान्वयन भएन सर्वोच्च अदालतको आदेश? तारबारका लागि चुनौती नै चुनौती। कसरी बढ्दैछ सीमा क्षेत्रमा अपराधीकरण? नेपाल भारत सीमा समस्या पेचिलो बन्दै। नेपाल भारत खुल्ला सीमाका कारण उत्पन्न समस्या विशेष द न्यूज रिभ्यु।
भूगोल र जनसङ्ख्याका आधारमा नेपालभन्दा निकै नै ठूलो मुलुक हो भारत। त्यसैले खुला सिमाना भएका कारण भारतमा त्यति धेरै असर नपरेको होला, तर नेपाललाई भने निकै ठूलो असर परिरहेको छ। नेपालको आधाभन्दा बढी जनसङ्ख्या तराईमा छ। यो जनसङ्ख्याको अधिकांश हिस्साले भन्सार राजस्व तिरेका सामानहरू कमै मात्रामा उपभोग गर्छ। आफ्नो देशको आम्दानीले कर्मचारी पाल्न समेत नसक्ने अवस्थामा नेपाल पुग्नुको मुख्य कारण यही हो। वर्तमान अवस्थालाई हेर्ने हो भने नेपाल भारतबीच दक्षिणतर्फको सीमालाई एकैपटक सबै ठाउँमा नियमन गर्न सजिलो छैन। जहाँ सरल रेखामा 10 गजा छ त्यहाँ अप्ठ्यारो छैन, तर जहाँको 10 गजा वक्र रेखामा छ त्यहाँ निकै अप्ठ्यारो छ। त्यसैले पहिलो सजिलो ठाउँबाट सीमा क्षेत्र नियमन सुरु गरौँ। 10 गजा सिधा भएको सीमा क्षेत्रमा तारबार लगाएर पनि आवत जावत तथा सामान ओसार पसारलाई नियमन गर्न सकिन्छ। 10 गजा वक्र रेखामा भएको ठाउँमा भने नेपाल भारतबीच जमिन साटफिट गर्ने गरी 10 गजालाई सरल रेखामा पार्ने थप सम्झौताहरू गर्न सकिन्छ। केही वर्षअघि यस्तै मोडलमा भारत र बङ्गलादेशको सीमा समस्या समाधान गरिएको थियो। त्यो मोडल अपनाउने हो भने नेपाल भारतबीचको दक्षिण सिमानाको 10 गजाको लम्बाइ 1000 भन्दा कम किलोमिटरमा खुम्चन्छ। दुवै देश मिलेर काम गर्ने हो भने यति दूरीको सीमा क्षेत्र तारबार मात्र होइन, पर्खाल नै लगाएर सुरक्षित गर्न सकिन्छ। मुख्य कुरा सरकारमा रहनेहरूको इच्छा शक्ति हो। सीमा क्षेत्रमा खटाइने सुरक्षाकर्मीका लागि हुने 10 वर्षको खर्चले पर्खाल लगाउनै पुग्छ। संयोगले यति बेला सरकारको नेतृत्व माओवादीले गरेको छ। 2052 सालमा जनयुद्धको थालनी गर्दा आफूले तत्कालीन सरकारसँग राखेका मागहरू पूरा गर्ने ठाउँमा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड हुनुहुन्छ। वास्तवमा प्रचण्ड प्रधानमन्त्री भएको बेलामा त सर्वोच्च अदालतले यस्तो आदेश दिनै नपर्ने थियो, संसदमा कुरा उठ्नै नपर्ने थियो, प्रधान सेनापतिले बोल्नै नपर्ने थियो। प्रधानमन्त्री बन्नासाथ प्रचण्डले स्वस्फूर्त रूपमा यो पुण्य कामको थालनी गर्नुपर्थ्यो। नभए प्रधान सेनापतिले बोल्नासाथ, अदालतले आदेश दिनासाथ र संसदमा कुरा उठ्नासाथ प्रधानमन्त्री प्रचण्ड जाग्नु पर्थ्यो। दर्शकवृन्द, द न्यूज रिभ्यूको आजको प्रसङ्ग यति नै। तपाईँ न्युज नेपाल टेलिभिजनको प्रसारण युट्युब र फेसबुकमा पनि प्रत्यक्ष हेर्न सक्नुहुनेछ। आजको प्रस्तुतिबाट हामी सबैलाई बिदा दिनुहोस्। हेर्दै रहनुहोला न्युज नेपाल टेलिभिजन। नमस्कार।
एमालेद्वारा भारतीय सीमा क्षेत्रमा तारबार गर्न माग, किन कार्यान्वयन भएन सर्वोच्च अदालतको आदेश? तारबारका लागि चुनौती नै चुनौती। कसरी बढ्दैछ सीमा क्षेत्रमा अपराधीकरण? नेपाल भारत सीमा समस्या पेचिलो बन्दै। नेपाल भारत खुल्ला सीमाका कारण उत्पन्न समस्या विशेष द न्यूज रिभ्यु।